गाइस, हामी यति बेला समुद्रको टुप्पोमा डुङ्गामा छौँ हामी।
क्यामेरामा नि आएको छैन।
आएको छ यार बुढी यार। ढडेकै खाइदिन्छु म त।
डढेछ त नि। डढेको किन खाने त नडढेको खाने त।
हजुर। खाइदिन्छु म त ढडेको।
किन नखाएर?
बेबी, ल अब खाने सुरु हाम्रो है। हेलो अनि नमस्कार, welcome back to my channel. आज पनि तपाईँहरूलाई स्वागत छ मेरो यो च्यानलमा, मेरो ब्लगमा, डेली ब्लगमा। विशेष त आज यहाँहरूमा आज हामी विशेष गरेर बिबिक्यू पार्टीको लागि हामी गोल्ड कोस्ट क्याफे वानमा आएका छौँ। तसर्थ आज हामी दिनभरि रमाइलो गर्नेछौँ। यद्यपि हामी आज यो समुद्रको साइडमा विशेष गरेर धेरै मान्छेहरू पौडिरहेछ र माथि चाहिँ बिबिक्यू पार्टी गर्ने ठाउँ छ। त्यता पछाडि चाहिँ यो गोला बारुद हान्ने जमानाको रहेछ जस्तो लाग्यो यो। भन्दै हामी सम्पूर्ण फ्यामिलीहरू आज बिबिक्यूमा हामी रमाउने गर्ने एउटा माहौल मिलाएका छौँ। तसर्थ अन्तिमसम्म तपाईँहरूले यो भिडियो हेरेर लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र त्यहाँ बेल आइकन छ, त्यहाँ घन्टी पनि बजाइदिनु होला। अब भने हामी उतै पार्टीतिर जाउँ है त साथीहरू। ओके,
कता हिँड्नु भएको?
अब हामी गोल्ड कोस्ट जान लागेको।
हजुर।
आज हाम्रो फ्यामिलीको चाहिँ अब बिबिक्यू पार्टी छ। के गर्ने, बिबिक्यू खाने भनेको लगभग 11 बजेर पनि 11:30 भइसक्यो। सामान यहाँ छ, मान्छे पुगिसकेको छैन। खाना छ। अनि तिमी चाहिँ के खाने त आज?
सुनेन।
के खाने त तिमी?
म चाहिँ मासु खाने, मासु।
के खाने त तिमी?
मासु पोलेर खान जाने भने होइन र?
हँ?
मासु पोलेर खान जाने भने होइन र?
मासु खान्छ नि मजाले।
अनि मासु नै खाने नि गएर।
है। ट्याक्सी। अगाडि बस्छु ल हजुर। ल हामी अब यात्रा गर्दैछौँ।
आज बार्बिक्यू यहाँ खाँदै हुनुहुन्छ, रेडी भएछ। के हो यो?
ससेज।
You and me. कस्तो मजाको छ त यो त, रातो खाम खाम जस्तो छ त।
बेबी, ल अब खाने सुरु हाम्रो है। माछा पनि तयार भइसकेको, ससेज पनि तयार भइसकेको। ल खाना खाऊँ, खाना खाऊँ।
काम काम खाना काम।
बेबीले खाएको खै के छ बेबीले? बेबी देखाउ त खै बेबी, जिया बेबी त्यो के खानु लाग्छ है, हेर्नु है त्यो।
ल फाइनल्ली अब हामी खाना खान्छौँ। ल दाइ के झिक्दै हुनुहुन्छ?
अब लास्ट लास्ट मिनट है।
ओके ल, ओके दाइ ल। र दाइले माछा मासु त्यहाँ सुमाइ नै हाल्नु नि त यहाँ त।
आगो छैन
अलिअलि कोइला हाल्ने हो त दिदी, तर तातिरहेको छ होइन?
मासु छैन कि त्यही भएर नहालेको।
ओके बेबीले ससेस खाएको ल।
यो पिरो छ बरु, यो वाला ससेज यो अर्को दिन त बरु।
बेबी ससेस पिरो छ, हा छ बेबी। ल बसेर अब खाना खाम।
मलाई यो सुन्तला हो कि
म खान्छु दिदी, ल्याउनु अलिकति मात्रै। Thank you ल। कति मिठो रहेछ है। एउटा ल्याउनु त सक्यौ। पन्जा छ नि दाइ, पन्जा लगाएर खानु न। भएको छ ल।
डढेछ त नि, डढेको किन खाने त नि?
हजुर
नडढेको खानु न।
खाइदिन्छु म त डढेको। अब च्याप्प यति खाएपछि त अचार खै नि? हो ए ल म आउँछु बाबु त्यहाँनिर। सुमैसँग प्लस ससेससँग खाम के अरे। हुन्छ बाबु, माछा पनि छ होइन? Thank you ल। ओके खानु खानु ल दिदीहरू खानु। माछा त
अर्को वाला खानु न, अर्को वाला।
यही भ्याम पहिला। दामी छ गाइज। अब यस्तो छ यार माछा त आमामामा। माछा दाइ thank you ल। मलाई खुसीले
आमा छोरीको माया,
आमा छोरीको माया रे।
आमा छोरीको माया, आमा छोरीको माया।
माछा
आमामा किन नखाएर? ल ल ओहो, बच्चालाई यसरी खुवाइदिँदै हुनुहुन्छ।
हड्डी लिएर आउनु।
ल यता चाहिँ त्यसरी खाने।
बेबीले के खानु?
ए ओहो, के खाएको जिया?
ल माछा खानु।
जिया आमा छोरी।
क्या मजा आउँछ हातले खान।
ल ए भिनाजु ल गजबले खाँदै हुनुहुन्छ।
छलप्प पानी खानु त।
मासु अलि हाल्नु न, भयो। टी सर्टमा भिनाजुको
छलप्प।
कसरी रे? ए ग्लोभ्सले हो? किन हात धुनुपर्छ भनेर?
भैयाले यसरी लिएर कसरी हालिदिन्छ नि। मम्मीहरूले के खानु भन्छ नि। ल ल
ल यता पनि आयो। ल ओहो, ल फेरि ल यहाँ माछाको यहाँ हड्डी निकाल्दै दिँदैछ।
खै त लक्ष्मीकान्तजीले खानु त। हजुर हजुर खानु भयो हो। ल धन्यवाद। हामीसँग खाने हो त। किन धेरै
आज चाहिँ भिनाजु कुकिङ हुनुहुन्छ।
आज चाहिँ लास्टै
कुकिङ ड्युटी।
आएदेखि पकाएको पकाइ हुनुहुन्छ बिचरा।
बोसो घटाउनु पर्यो नि त। आगोको छेउमा बस्यो भने तातोले बोसो घट्छ कि।
ए, त्यही भएर।
Oh, shorts, mate. सङ्गतिको ब्यागमा छ।
माछा।
दामी छ यार।
जिया।
जाऊ न जियालाई लिएर आऊ।
ल, यता हाम्रो ठुलो भाइ। ल, भात खाने होइन? भात खाने होइन?
बात अहिले पछि एकछिनपछि हल्का ब्रेक लिएको म।
ए।
होइन, भयो अहिले।
एकछिनमा।
सुत्ने भनेर गएको, सानो रहेछ हल्का।
ए, फर्केर आएको फेरि। ओके।
मकै खाने पनि।
मकै।
ए, मकै अँ।
फाल्ने भइहाल्छ।
ए, त्यो अघि पाकेको फेरि ऊ निकालेर तताएको मकै।
मकै खाना नि हाल्नु मकै।
ओइ।
आमा बाबा, हड्डी हड्डी निकाल्दै दिँदै निकाल्दै दिँदै गरेछ त माछा त।
मजाले खानुपर्छ।
ए, यस्तो मासु निकालेर दिइसक्यो कि हड्डी।
अस्ति कन्जर भयो त्यो त। खानु भयो दिदीले। उता दिदीले बेसरी खानु पर्यो।
अब तिमीले खायो, मलाई नि पोको देऊ
माछा कतिवटा खानुभयो हजुरले?
2 राउन्ड।
टु राउन्ड।
म जति कसैले नि खाँदैन क्या।
ए, मासु त्यस्तो खाइयो, मिठो भयो?
होइन, तितो तितो भएको थियो तर नि जबरजस्ती खाएको।
मिठो हुनुपर्छ नि, कस्तो तितो भएको र हौ।
पोको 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 पार्नुपर्छ।
सिद्धेको मेरो।
भेन्डा।
त्यतिखेर।
त्यति अहिले।
त्यहाँ अहिले म यो चौका।
भात बिक्री गराउने सन्दर्भमा फेरि।
भात त बिक्री गर्नुपर्छ नि।
ए, यता भात फेरि थपुवा हो।
यो तिमीले खाएनौ क्या, त्यही भएर। खाने हो?
नखाने म।
है, भात पस्नु है। यो मोटेल त कति खाएको भनेर चिनाहरूले यार।
के दिया डोटी?
हो, आन्टी छोरी खेल्दैछ। आऊ बेबी, आऊ यहाँ। गाइस, हामी यति बेला समुद्रको टुप्पोमा डुङ्गामा छौँ हामी।
क्यामेरामा नि आएको छैन।
आएको छ यार बुढी यार।
आयो बुढी आयो।
यस बुढी, कस्तो भयो
दामी भयो माथि गएको।
है?
उता जान नदिँदो रहेछ।
नो, ओके। सुमाई नै खाइयो, मासु नै खाइयो, अब ससेज खाइयो, माछा खाइयो। तिमी के खायो बुढी?
मासु खायो,
मासु मात्रै, अरू के के खायो?
मकै खायो।
म त पौडिन मन लाग्यो यार बुढी, के गर्ने होला? पौडियौँ,
जानु दिनु।
डाइभ दिउँ यो फुच्चीहरूसँग।
चिपुल किच्छ।
नदिउँ होला यार। ठिक छ बुढी, ल अब हामी यतैबाट मासतिर जाऊँ बुढी। वा दामी छ यार बुढी यार। कुन्टेहरू हेर न बाबु। मैले एउटा कस्तो आएको मात्रै हेर्छु पहिला।